कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
5 लाखभन्दा ज्यादा छ पैसा होइन, ठुलो रकम छ नि, खुसी हुनुहुन्छ है?
हजुर, खुसी छु,
दाइहरू जस्तै सेक्रेटरीहरू तिन चारजना हामी बसिरहेको छ, उहाँलाई मैले भने ठिक छ, अब भित्र सबै तोडफोड गर्न थाले, अब हामी जानुपर्छ, अब हामी प्रतिकार गर्नुपर्छ, ठिक छ म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, हामी भित्र गएर प्रतिकार गरौँ, मरे पनि मरौँ, बाँचेर आफ्नो ठाउँमा छ।
कि मरिन्छ कि बाँचिन्छ।
हामीलाई शब्द एउटा मात्रै थियो कि हामीले कुट्नुपर्छ कि अब हामीले कुटे खाएर कि मर्नुपर्छ कि मार्नुपर्छ, भित्र हाम्रो सोच नै त्यो थियो के छ भने हामीले त्यहाँ 5जना बसेर हामी सेक्रेटरी, हामी त्यो जुन अहिले भएको छ हामी सेक्रेटरी, हामी उहाँ कृष्ण दाई लगायत अरू 3जना सेक्रेटरी हामी त्यहाँ बसेर सल्लाह गरेर टिम गरेर जे जे भाटा छ भाटा बोक्नुहोस् एउटा, म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, कि मर्ने कि मार्ने, अब योभन्दा हाम्रो विकल्प छैन, अब जानुपर्छ भन्ने भइसकेपछि सटर आधी लागेको थियो।
अच्छा,
आधी लाग्ने क्रममा हामी 3-4जना अगाडि चाहिँ सर भित्र छिर्यौँ। भित्र छिरिसकेपछि दाइ पछि पछि आइरहनु भएको छ। दाइलाई मैले दाइ हामी भित्र कुट्छौँ है, कुट्छौँ, तपाईँले पनि भाटाले जो जसले देख्नुहोस् हान्नुहोस् है भनेपछि दाइ चाहिँ हाम्रो पछि चाहिँ आइरहेको हुनाले हामीले भित्रबाट कुट्दै मान्छे बाहिर निक्ल्यो। हामीले भित्र 4जना सेक्रेटरी छिरे, सेक्रेटरी अथवा
भित्र कतिजना लगभग पसेको थियो दाइ?
भित्र हामी छिर्ने बेला त्यो लगभग 35-40जना जतिको जनाको हुल थियो।
35-40 जनाको होल। के गर्दै थियो उनीहरूले त्यहाँ?
कसैले यता लिकेरमा ब्यागमा सिसीमा बियरको बोतल हालिरहेको थियो, कसैले वाइन के अरे तपाईँलाई रक्सीको ब्ल्याक लेबलको हालिरहेको थियो, कसैले त्यो जेडी हालिरहेको थियो, कसैले रेड लेबलहरू त्यो ब्यागमा हालेर बोकिरहेको थियो, कसैले यसरी चेपेर कुदिरहेको थियो। कुद्ने क्रममा उहाँहरूलाई हामीले प्रतिकारले चाहिँ धेरैले त्यहाँ फुटाएको थियो, छोडेर पनि भागे।
कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
5 लाखभन्दा ज्यादा छ पैसा होइन, ठुलो रकम छ नि, खुसी हुनुहुन्छ है?
हजुर, खुसी छु।
हुन्छ दाइ, यहाँलाई स्वागत छ सम्पूर्ण।
धेरै धेरै धन्यवाद।
हजुरको परिचय सहित।
म सागर गुरुङ, म त्यो गोर्सरी सिनियर सुपरभाइजर।
हजुर,
म चाहिँ तपाईँलाई भाटभटेनीमा काम गरेको अहिले 16 पुरा पुगेर 17 वर्ष रनिङ भइरहेछ। म चाहिँ पहिला नक्सल भाटभटेनीदेखि नै कार्यरत थिएँ। आन्दोलन बेला चाहिँ हामी छतबाट बसेर हेरिरहेको थियौँ, माथि उता आन्दोलन भइरहेको थियो।
पुस 15 गतेको घटना।
अस्तिको शुक्रबारको कुन 15 गतेको घटनाको अगाडि हामी तल्लो गेटमा 2जना, माथि गेटमा 6-7जना, सबै गेटमा तैनात गरेर सेक्युरिटी तैनात गरेर हामी म लगायत हामी बसिरहेको थियौँ गेटमा। आइसकेपछि उताबाट जुन आन्दोलन गर्ने कार्यहरू उता पल्लोपट्टि गरिरहेको थियो, भइरहेको थियो, हामीले त्यो यता के मात्रामा यता आउने भइसकेपछि हामीले मेन गेट बन्द गरेर हामी बसिरहेको थियो। बन्द गरेर बसिरहेपछि उनीहरू 15-20 जनाको समूह सुरुमा आएर बाहिर ढुङ्गा हान्नु थाले। ढुङ्गा हान्नु थालेपछि हामीले ढुङ्गा हान्नु थालेपछि मेन गेट लाएर बसिरहेको थियो। गेट लाएर बसिसकेपछि एकैछिन
यो तारमा चाहिँ
4-5जना बसिरहेको थियो। 4-5जना बसिसकेपछि उहाँहरूले बाहिरबाट ढुङ्गा हान्नु थाल्नुभयो। ढुङ्गा हान्नु थालेपछि हामी लट्ठी खोज्नु गयो। लट्ठी खोज्नु गएपछि हामी 4-5जना सेक्रेटरी यता पछाडिको भागमा कुद्नु गयो। कुदेपछि हामीले लट्ठी लिएर आएपछि फेरि हामी लट्ठी लिएर हामी 4जना सेक्रेटरी फेरि हामी 3जना सेक्रेटरी म लगायत फेरि पछाडि आएर फेरि हामीले तिनीहरूलाई लट्ठी लिएर लखट्यो। लखटेपछि फेरि तिनीहरू सबैजना एक लट भित्र छिरेको फेरि बाहिर कुदेर गयो।
हजुर,
कुदेर गएपछि फेरि पछाडि के भयो भन्दाखेरि हामी गेटबाट बाहिरतिर गएनौँ, हामी गेटमा गएर बसिसकेपछि गेटबाट 40-50जना सबैजना ढुङ्गा हान्नु थाल्यो एकैचोटि कि ढुङ्गा आक्रमण ढुङ्गा हान्नु थाल्यो।
बाटो यिनीहरूले आक्रमण गर्ने
ढुङ्गा हान्नु थालेपछि हामी गेटमा बसिरहेको थियौँ 4-5जना। ढुङ्गा हान्नु थालेपछि हामी ढुङ्गाले हामीलाई नै ताकेर लक्षित गरेर सुरुमा ढुङ्गा हानिसकेपछि हामी चाहिँ पछाडि भाग्यौँ। पछाडि भाग्यौँ, पछाडि हामी पछाडि पछाडि सर्दै गयौँ।
एक समूह।
3जना सेक्रेटरी गयौँ। म चाहिँ यतापट्टि लुकेर बसेँ, यता साइडमा पिल्लरमा छिलेर बसिरहेको थिएँ। बसेपछि फेरि पछाडि त्योभन्दा बढी अझै पछि थपेर आइयो कि मान्छे। पहिला चाहिँ 20-25जना 30-35जना जति थियो, पछाडि 70-80जना जति, कम्तीमा पनि 70-80जनाको हुल फेरि पछाडि आयो। आइसकेपछि तिनीहरू सबैजना भित्र छिर्ने क्रममा हामी त्यतिखेरसम्म गेट भत्काएको थिएन। फेरि पछाडि अर्को ग्रुप आइसकेपछि सबैजना गेटमा बसेर गेट भत्काएर तोडफोड गर्न थाल्यो। हामी त्यहाँ बसेर
लगभग त्यो गेट फोड्दै गर्दाखेरि कतिजनाको टोली थियो हजुर?
गेट फोड्दै जान जाँदाखेरि तपाईँलाई गेट फोड्नेमा त 30-40जना जतिले गेट हल्लाइरहेको थियो।
हजुर, त्यहाँ त्यो आन्दोलनकारीहरू।
बाहिरमा 30-40जना गेट हल्लाउने क्रममा बाहिरबाट अरूले चाहिँ रोडबाट बसेर ढुङ्गामुढा गरेर भित्र हानिरहेको थियो। जस्तै हामीलाई कतिले हामीलाई टार्गेट गरेर हानिरहेको थियो, कतिले भाटभटेनीलाई यता सिसा फुटिरहेको थियो, भाटभटेनीलाई ताकिरहेको थियो। हामीले जस्तै हामीले अगाडि लट्ठी लिएर हामीले खेदाएको हामीलाई टार्गेट गरेर हानिरहेको थियो। हानिसकेपछि पछाडि गेट भत्कियो। गेट भत्किसकेपछि के भयो भन्दाखेरि ढुङ्गा हान्ने हानिरहेको थियो। तपाईँलाई ढुङ्गा पछि गेट भत्किसक्यो, मेन गेटबाट भन्दा पनि साइडबाट बढी ढुङ्गा हान्ने काम भइरहेको थियो। त्यहाँबाट आइसकेपछि मान्छेहरू अझै बढ्दै बढ्दै गइसकेपछि कोही भित्र गएर छिर्नु थाले, कोही हामी त्यतिखेरसम्म साइडमा बसेर एकदम मन नभएर के गर्नै सकेको थिएन कि अवस्थै थिएन। हामी हेरेर बसिरहेको थियो, के गर्नु सक्ने अवस्था थिएन। हामीसँग एउटा किन लट्ठी पनि थिएन, केही पनि थिएन। एउटा सानो एउटा पाइप, बाँसको एउटा सानो पाइप मात्रै लिएर बसिरहेको थियो। हामीले त्यो के गर्नु सक्ने अवस्थै थिएन त्यतिखेर।
हजुर,
हामी एकदम मनमुन्न भएर बसिरहेको थियौँ। भित्र सिसाहरू फुटाउन थाल्यो, सबै ढुङ्गाहरू गर्न थाल्यो, माथिबाट हानेर एकदम ठुलो रूपमा ढुङ्गाले हानेर तपाईँलाई यो सिसाहरू टाङटुङ सबै फुटाएर एकदम ठुलो रूपमा आवाज आएर भाटभटेनी जलाउनुपर्छ, यो भाटभटेनीलाई के अरे फुटाएर जलाइदिनुपर्छ, भित्र कर्मचारी छ पुरै आगोजानी गरिदिनुपर्छ भनेर पुरै हल्ला गर्ने बाहिरबाट एकदम त्यो आइसकेपछि हान हान।
त्यो आवाज आयो,
म प्रत्यक्ष यहीँ पार्किङमै बसेर साइडमा बसेर हेरिरहेको छु म।
हजुर,
हामी चार पाँचजना सेक्रेटरी पछाडि टोइलेटको साइड पछाडि भएर जानुभयो। म प्रत्यक्ष तपाईँलाई यो अगाडि कुनाबाट बसेर हेरिरहेको छु। मलाई पनि दुई तिन ताल एट्याक गर्नु खोजिसकेपछि म अझै पछाडि हटेँ, अझै त्यसमा पछि अझै म पछाडि त्यतिखेर अगाडि बसेर रमिता हेर्नुभन्दा केही सकेन।
त्यो निर्या हुनुभयो त्यो समयमा तपाईँहरू हेरेको हेरे।
जब आधी घन्टा जति आधी घन्टा त्यस्तै 35-30 मिनटको पिरियडमा भित्रबाट सामानहरू सिसा फुटाएर लाने थालिसकेपछि सबैजना हामी बसेर हेरिरहेको थियो। अब अति भयो, अब अति भयो, अब चाहिँ के गर्नुपर्छ भन्दा ढुङ्गा हान्नु पनि अलिकति त्यसमा अलिकति कम भएको थियो।
हजुर हजुर,
तपाईँले आधी घन्टा 45 मिनट क्रममा ढुङ्गा हान्नु पनि अलिकति अगाडि जुन तरिकाले ढुङ्गा हाने थियो त्यो ढुङ्गा हान्ने क्रममा अलिकति कम भइसकेपछि म त्यहाँबाट निस्केँ। निस्केर आइसकेपछि म भित्र छिर्ने मैले आँट गर्नु अझै पनि सकेको थिएन। म पछाडि टोइलेटमा हेरेँ, टोइलेटमा हाम्रो कृष्ण दाईहरू जस्तै सेक्रेटरीहरू तिन चारजना हामी बसिरहेको छ। उहाँलाई मैले भने ठिक छ, अब भित्र सबै तोडफोड गर्न थाल्यो, अब हामी जानुपर्छ, अब हामी प्रतिकार गर्नुपर्छ, ठिक छ म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, हामी भित्र गएर प्रतिकार गरौँ, मरे पनि मरौँ, बाँचेर आफ्नो ठाउँमा छ।
कि मरिन्छ कि बाँचिन्छ।
हामीलाई शब्द एउटा मात्रै थियो कि हामीले कुट्नुपर्छ कि अब हामीले कुटे खाएर कि मर्नुपर्छ कि मार्नुपर्छ भित्र, हाम्रो सोच्नै त्यो थियो के छ भने हामीले त्यहाँ पाँचजना बसेर हामी सेक्रेटरी, हामी त्यो जुन अहिले भएको छ हामी सेक्रेटरी, हामी उहाँ कृष्ण दाई लगायत अरू तिनजना सेक्रेटरी हामी त्यहाँ बसेर सल्लाह गरेर टिम गरेर जे जे भाटा छ भाटा बोक्नुहोस् एउटा, म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्,
अच्छा,
यस्तो अवस्थामा पनि वर्णन गर्नुभयो,
कि मर्ने कि मार्ने, अब योभन्दा हाम्रो विकल्प छैन, अब जानुपर्छ भन्ने भइसकेपछि सटर आधी लागेको थियो।
निकै नै
आधी लाग्ने क्रममा हामी तिन चारजना अगाडि चाहिँ सर भित्र छिर्यौँ। भित्र छिरिसकेपछि दाइ पछि पछि आइरहनु भएको छ। दाइलाई मैले दाइ हामी भित्र कुट्छौँ है, कुट्छौँ, तपाईँले पनि भाटाले जो जसले देख्नुहोस् हान्नुहोस् है भनेपछि दाइ चाहिँ हाम्रो पछि चाहिँ आइरहेको हुनाले हामीले भित्रबाट कुट्दै मान्छे बाहिर निक्ल्यो। हामीले भित्र चारजना सेक्रेटरी छिर्यो, सेक्रेटरी अथवा
भित्र कतिजना लगभग पसेको थियो दाइ?
भित्र हामी छिर्ने बेला त्यो लगभग 35-40 जना जतिको जनाको हुल थियो।
35-40जना गोल के गर्दै थियो उनीहरूले त्यहाँ?
कसैले यता लिकेरमा ब्यागमा सिसीमा बियरको बोतल हालिरहेको थियो, कसैले वाइन के अरे तपाईँलाई रक्सीको ब्ल्याक लेबलको हालिरहेको थियो, कसैले त्यो जेडी हालिरहेको थियो, कसैले रेड लेबलहरू त्यो ब्यागमा हालेर बोकिरहेको थियो, कसैले यसरी चेपेर कुदिरहेको थियो। कुद्ने क्रममा उहाँहरूलाई हामीले प्रतिकारले चाहिँ धेरैले त्यहाँ फुटाएको थियो, छोडेर पनि भागे, कसैले भागे।
ए हजुर
अनि हामीले कति त्यो सिसिटिभीबाट पनि भित्र पनि हाने, भित्र हान्ने क्रममा चाहिँ दाइ बाहिर बसिरहनु भएको थियो। भित्रबाट त्यो सानो एउटा गेट भएको थियो, गेटबाट सबैजना बाहिर निस्किने क्रममा दाइले बाहिरबाट बसेर भाटाले हामीले हान्नुहोस् है हान्नुहोस्, बाहिर जो जो निक्लिन्छ सबैलाई कुट्नुपर्छ, अब आज हामीले कि उनीहरूले मार्छ कि हामी मर्छ, त्योभन्दा विकल्प छैन भनिसकेपछि सबैजना हामी चारजना सेक्रेटरी, तिनजना चारजना सेक्रेटरी लगायत हामी भित्र बसेर गरिसकेपछि अरू चाहिँ पछि हामीले कुट्दै गइसकेपछि बाहिर आइसकेपछि हामीले भित्र आधी सटर लागिसकेपछि दाइ पनि पछि भित्र आउन, भित्र आएपछि हामीले टलीले त्यो छिर्ने ठाउँमा टलीले छेकेर भित्र हामी त्यो जो आए पनि आज हामीले के छ भने भित्र जो जो आउँछ उहाँलाई चाहिँ हामीले छोड्नुहुन्न, आज जे हुन्छ हुन्छ, आज भित्र आउने जति आन्दोलनकारी जति अथवा जो आए पनि भित्र आयो भने कसैले तोडफोड गर्ने उद्देश्यले आयो भने आज हामी उहाँलाई पिट्नुपर्छ, हाम्रो शब्द यही थियो।
त्यसका लागि हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ र उहाँको सम्पूर्ण टिमलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। स्क्याफोल्डिङ टिमबाट रहनुभएका टिम लिडर परशुराम थारूजीलाई पनि माथि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। परशुराम थारूजीलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। टिम लिडर हुनुहुन्छ।
हजुर,
हामीले कसैलाई पनि छोड्नुहुन्न, भित्र जो जो आयो जे जसले भेट्छ हान्नुहोस् है, मैले यही भनेको थिएँ हान्नुहोस् जो जो छ।
स्क्याफोल्डिङ टिम, मेटल वर्क टिम सम्पूर्णलाई तयारी अवस्थामा उपस्थित हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँहरू सम्पूर्णलाई पनि हामीले सम्मान दर्शाउन चाहन्छौँ।
म अगाडि बसेर त्यो टलीमा अगाडि बसेर तपाईँलाई त्यहाँ हामीले पनि पछाडिबाट त्यो टली घेरेर मजाले बसिरहेको थियौँ।
जोरदार ताली परशुराम थारूजीका लागि, उहाँ टिम लिडर हुनुहुन्छ, उहाँलाई पनि हामी
अब हामीले जो जो फेरि पछाडि पनि प्रयास गऱ्यो हो,
ए
सम्मान दर्शाउँदैछौँ।
पछाडि पनि आउने प्रयास गऱ्यो,
त्यत्रो गर्दाखेरि पनि पछि तपाईँहरूलाई फेरि फुटाउन आयो।
फेरि पछाडि फुटाएर पछाडि गेटमा छिर्ने त्यो मुनिबाट छिर्ने प्रयास पनि गऱ्यो। त्यति बेला हामीले भित्रबाट अब हामीले सक्ने लट्ठीले हुन्छ टली, तपाईँलाई टलीतिर डाङडाङडुङ गर्ने हामीले अलिक बिचरी जोड जोडले हान हान मार्नुपर्छ, भित्र जो जो छिर्यो उहाँलाई ठोक्नुपर्छ, हान हान जो जो छिर्यो उहाँले जति भित्र छिर्न जतिलाई सबैले मार्नुपर्छ है, सबैले हान जे जे पायो त्यसले हान्नुपर्छ, भित्र छिर्न जतिलाई चाहिँ छोड्नु कसैलाई पनि बाँकी राख्नु हुँदैन, सबैजनालाई हान्नुपर्छ भनेर हामीले भित्रबाट जोड जोडले कराउन थालिसकेपछि उहाँलाई के फिल भयो होला मेरो विचारमा चाहिँ भित्र पनि उनीहरू सबैजना तैनात भएर बसे अथवा भित्र उनीहरू सबै रेडी पोजिसनमा बसेर अब त्यो छिर्नुहुन्न भन्ने भयो कि त्यो भित्र भइसकेपछि अनि त्यहाँबाट भित्र छिर्ने आँट चाहिँ त्यहाँ गरे नगरिसकेपछि अनि त्यहाँबाट अझ त्यो भइसकेपछि पछि त्यस क्रममा पनि अनि त्यति हुँदा पनि बाहिर ढुङ्गा हान्ने क्रम चाहिँ रोकेको थिएन कि
आयुष थारूजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। शान्ताराम थारू, सबैजनाको नाम म लिँदै गर्छु, उहाँहरू सम्पूर्णलाई अगाडि माथि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। आयुष थारू, शान्ताराम थारू, रामदास थारू, प्रेम थारू, नवीन थारू सम्पूर्णलाई अगाडि माथि आई यो सम्मान ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। रामदास थारू, प्रेम थारू, नवीन थारू, उहाँहरू सम्पूर्णलाई पनि हामीले 5100 रुपियाँद्वारा सम्मान दर्शाउँदैछौँ। उहाँहरू सम्पूर्णलाई पनि माथि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ए भनेपछि हामीले जति
ढुङ्गा हानिरहनु भएको थियो बाहिर।
स्क्याफोल्डिङ टिमका सम्पूर्ण टिम मेम्बर्सहरूलाई माथि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बाहिरको त्यो भिडियोजहरू देख्यौँ मदाइले कुटिरहेको त्योभन्दा धेरै भित्र तपाईँहरूले बकुर्नु भयो तिनीहरूलाई।
सुरु यस्तो भयो भित्रमा त हामीले जस्तै भित्र हामी सुरुमा छिरेर भित्र हामीले पिट्ने पछि उहाँ भित्र 30-35 जना ग्रुप छ, उहाँहरू चाहिँ बाहिर निस्किएको क्रममा हो कि बाहिर
हजुर, ए ए
परशुराम थारू, आयुष थारू, शान्ताराम थारू, रामदास थारू, प्रेम थारू, नवीन थारू, अनिश थारू, शिव थारू, उहाँहरू
निस्केपछि हामीले भित्र 4-5 जना 3 जना हामी 4 जनाले भित्र कुटेर बाहिर निकाल्ने क्रममा दाइले चाहिँ बाहिर निहुरेर कुद्ने होला भाटा भाटाले बाहिर हान्नुभएको हो कि।
हजुर दाइ, अब यो जसरी यो 16 वर्ष हजुरले काम गर्नुभयो भयो भनेर भन्नुभएको छ।
सम्पूर्णलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँले मेहनत गरेर भट्टभेटीलाई हप्ताको दसैँ अझ राम्रो सुन्दर बनाइदिनु भएको छ, त्यसका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यो 16 वर्षमा धेरै आन्दोलनहरू भए होइन, तपाईँले पनि त भोग्दै आउनुभयो, देख्दै आउनुभयो।
शिव थारूजी, करण थारू, मोतीराम थारू, रमेश थारू र विशाल थारूजीलाई पनि अहिले मञ्चमा
भाटभटेनीमा यो एट्याक गरेको चाहिँ यो मात्र हो कि योभन्दा अघि पनि आन्दोलनकारीहरूले आन्दोलन
म यो
निम्त्याउन चाहन्छौँ।
एट्याक?
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कोटेश्वरमै बसेर कोटेश्वरमै काम गरेको अब ओपनिङदेखि नै हो, 13 वर्ष भइसक्यो। तपाईँलाई धेरै आन्दोलन भए यहाँ, कति हामीले कति देख्यौँ आन्दोलन हुँदा, धेरै ताली आन्दोलन यो ठाउँमा कति भएको थियो। तर अहिलेसँग हामीले आन्दोलन हुँदाखेरि गेट सामान्य अगाडि मेन गेट लगाइसकेपछि भित्र कसैले एउटा ढुङ्गा पनि हान्ने क्रम अहिलेसम्म मैले थाहा पाएको पनि छुइनँ र भएको पनि छैन है।
उहाँहरूले गर्नुभएको मेहनतको फल पाउँदाखेरि पनि हप्ताको दसैँ पनि यहाँ हामीले 2-3 दिनमै मजाले आफ्नो कार्य सुरुवात गर्न पाउने अवस्था छ।
मैले त अहिलेसम्म म यो कोटेश्वरको आइसक्ने 13 वर्ष आइसक्ने, म सुरुमा नक्सलमा कार्यरत थिएँ। नक्सल भएपछि यहाँ आएपछि म नक्सलमा नर्मलै लाइनमै स्टाफमा काम गरेको थिएँ।
त्यसका लागि उहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
यहाँ आएपछि सुपरभाइजर भएँ, सुपरभाइजर भइसकेपछि यहाँ आएपछि अहिले सिनियर सुपरभाइजर भएँ म। यहाँ कोटेश्वरमा।